गुड मर्निङ केटा हो, गुड मर्निङ। आज चाहिँ बिहान बिहान उठ्यो है राइडको लागि। आज के छ, डिजिआर राइड, डिजिआर राइड जान लाग्यो। बवाल बवाल बाइक हेर्नुपर्छ आज चाहिँ, कस्तो कस्तो छ हेरौँ। अनि अब के गर्ने, पार्टनरले 1 घन्टा लाग्छ भने आफै पानी हाल्न लाग्यो बाइकमा। रेडी छ यहाँ गन, पानी हालेर टक्क लगाएर निस्किन्छु। कहाँनिर बोला छ भने बरफ कसरी हो यो? ए झिकझिक हान्नुपर्छ, आफै धोइदिन्छु बाइक पनि। अहिले चाहिँ यहाँ कमल नगर हो बाइक बनाउने ठाउँमा।
यस्तो क्यामेरा कति पर्छ भाइ?
यो मैले किन्दा बेला कति 70,000 थियो क्या।
70,000 पर्छ। जहाँ पनि खुसेर हिँड्न पाएन, यो त आफूले उ गर्नै पर्यो।
अहिले त घट्यो, अहिले त 40 जस्तो 45 कति पर्छ। नयाँ नयाँ आउँदै गयो भने घट्दै जान्छ है पुरानो त।
फेरि 500 आयो आएन हजुरले।
खै स्क्यान दिनु त।
हाल्यो भने आयो
अँ ए तैँले यसरी माइक राख्योस्?
डिजिआई युज गर्छ माइक।
अँ
माइक घुसाइँदैन त यता तेरो।
घुसाउनु न।
त्यो क्वालिटी राम्रो आउँछ नि त तेरो।
अहिले यसबाट त क्लिप मात्रै हामीले फेरि रजिस्ट्रेसन गरिसकेँ है, सिधै चितवनबाट। आमामा यो पात त स्कुटरमा केमा आएको?
मेरो यहाँमा चाहिँ खसीले भेस्पा दिएछ।
ए ठिक ठिक ठिक। खासमा त बाइक धोएर निस्किन लाग्यो, बाइक त धोएन, लाइनै गयो कि ठ्याक्कै अन गरेको आफै धुन लाग्थ्यो, लाइनै गयो।
भ्याइन्न रे, भ्याइन्न रे। आज त खतरा भ्लग होला।
आज त भान्जालाई भेटिसकेँ है फेरि। यहाँ एउटा दोस्त पनि छ फेरि, रुद्राक्ष दोस्त।
साथीहरू त
अँ चट्ट पारामा फेरि केटाहरू सुट्टा तान्दै म सुटुटुटु गुड्दै आएँ म भुटुटुटु है।
हाई स्टेसन पनि रहेछ है, सही हो।
अझै आउने बाँकी छ, आएपछि चट्ट पारामा अनि सुरु हुन्छ। आम्मामा के छ साथी? अनि मार्छ त यो लुक्सले।
यत्तिको राइड चाहिँ हुनु जान्न, अगाडि गएर चाहिँ मान्ने।
के छ त भान्जा आज?
सब ठिक छ, तर
चलफल हान्ने हो?
रोहित मामासँग हिँडेपछि हान्नै पऱ्यो नि हल्का त।
पऱ्यो पऱ्यो, ठिक ठिक ठिक।
सँग गर्न मिल्ला नि।
मसँग मैले गरिसकेँ, जाऊ गर। यहीँ हो, यहीँ हो, यहीँ हो,
तिम्रो चाहिँ कहाँ हो?
यहीँ हो कि, यहीँ गर न। ल तिन। हाम्रो भ्लग हो दाइ पुरै। लिइसकेँ लिइसकेँ एउटा। यस्तो खासमा जुवा नखेलौँ भनेको, ग्याम्लिङ। एउटा एउटा हानेपछि एउटा एउटैमा पर्छ, किन दुई तिनवटामा गर्ने भनेर। भान्जा हेर है, हामीलाई पर्नुपर्छ।
रोक्ने अनलाइन गर्छु।
के चाहियो नेट? ऊ त्यहाँ छ, ऊ त्यहाँ लेखेको पासवर्डहरू ऊ त्यो टोकरीमा। साथीको स्टाइल चाहिँ मन पऱ्यो हातको।
मैले मेसेज हेरेन है क्लबको ज्याकेट
लभली लभली। लास्टमा यो अनुहार लिएर कफी खान आउनु पऱ्यो बिहान बिहानको मर्निङ कफी।
दिन अब कस्तो हुन्छ हेरौँ।
परेन त। अब झन् कस्तो राम्रो हुन्छ दिन। आजको राइड सक्सेसफुल हो, पानी पनि पर्दैन फिक्स।
अनि घाम लाग्यो भने त अनि कहाँ सक्सेसफुल हो?
होइन होइन, हाम्रो पानी के शीतल शीतल।
शीतल हुनु पऱ्यो, शीतल शीतल। कफी ओक्लाकमा ए कफी खान चाहिँ फेरि
कपाल काटेको सोधेछु होइन,
हेन्सी देखिया हो। अनि प्रतीकले भनेको उठ्न बित्तिकै यति राम्रो, झन् मुखसुख धोएर आएको भए त कस्तो हुन्थ्यो होला त रनिङ यतिको छोरो।
भर्खर उठेको हो कि
अनि प्रतीकले भनेको कुराले चाहिँ हिजो माइन्ड नगर है, त्यो जोतको भनेको क्या आफू राम्रो हुनु पऱ्यो नि, अनि अरूलाई त नराम्रो भनिहाल्छ नि, पहिला आफू गतिलो हुनु पऱ्यो नि।
सही हो।
बोका
नखिच्नु न यार।
तिमीहरूलाई मैले गफ हानेको जस्तो लाग्छ होला, तर चितवनको हेन्सी चाहिँ यही भाइ हो है।
हो म हो, thank you.
ए यो भाइ सरी झुकिरा दाइ चाहिँ हो, सरी सरी भाइ चाहिँ होइन, भाइ त खिच्चा हो,
ए अर्को खिच्चे आयो फेरि।
ऊ त खिच्चे, सबले खिच्चा भन्ने भयो। छ्यार भान्जा हो।
यही भुन्टेल राखेको कि नाम फेरि गेममा त यही भुन्टेल त राखेको नि नाम।
तैँले पनि खेल्छस् पब्जी?
किन नखेल्नु
हामी कि खेल्न छोडेको, अब हामी फर्ममा आउनु पऱ्यो।
वा कोसँग खेल्छस् अहिले?
पाण्डे?
ए ठिक ठिक ठिक।
ए पाण्डे
त गएनस् त उता घुम्न तिलिचो भनेन क्या तँलाई?
कहाँ भनेको थियो, मेरो मिलेन कि।
ए फेरि पत्ता नपत्ता अर्कै हेन्सी चाहिँ यो भाइ है। अस्ति हेन्सी दाइलाई देखाएँ, भाइलाई देखाएँ, अब यहाँ अर्को अरू अरू हेन्सीलाई पनि देखाउनु पऱ्यो नि, सबको पालि आउनु पऱ्यो कि के हो भुन्डे?
अब मेरो देखाउनु, अब म हेर्छु हेर्नु भन न, किन नहुनु?
म त छैन, म त छैन, म त रानुमाथि उतो भइसक्यो।
त्यसै भाइरल खाए।
त्यो त अब त्यो त भ्लग चाहिँ हेर्नु पऱ्यो, नयाँ आइसक्यो।
सबले हेर्नु पऱ्यो।
यो भ्लग कहिले आउँछ? यो भ्लग त दुई तिनवटा भ्लग पछि आउँछ होला त्यो। यो भ्लग
पेन्डिङमा हो, पेन्डिङमा।
स्टकमा छ क्या भ्लग, एडिट हानेर भ्याएन। कफी खाइदिउँ न, कफी खाइदिउँ भएन। त्यो आयो क्या अमेरिकन मेरिकै।
टकिया खाने लाठी।
के हो भान्जा, रेडी हो नि जान?
एकदम रेडी आज त नसक्ने हो कहिले।
राइडमा जान रेडी हो नि? भान्जाले फेरि क्यापुचिनो खाएर पुरै क्याप्पो भइसक्यो है।
खै
आज त फर्ममा हो, फर्ममा।
दाईको भ्लग स्टोरीमा गयो। अब
हाल्नुपर्छ है, हाल्नु पऱ्यो है।
खै खै स्टोरी छैन यही।
त्यो होइन के अरे त्यहाँ हेर्न प्रोफाइलमा गएर नयाँ रिल्स हालेको के। ल केटा अब सिधै अब केटाहरूको बाइक हेर्नुपर्छ।
अब त अनि
आफ्नो बाइक त त्यस्तै हो सिम्पल, केटाहरूले चाहिँ चलपल हान्छ, चलपल
खै यो।
कसै कोही फलोइङ लिस्टबाट घट्यो भने माइन्ड नगरौँ होला।
चलपल हान्ने मजा आउँछ है। अति यार यो भान्जाको चाहिँ म इन्स्टाग्राम आइडी राखिदिन्छु है, राम्रो लागेमा यसो एड गरेर बोल्नु न। बोल्दै त के हुन्छ र, आफ्नो मायाको प्रस्ताव राख्न पाएन भान्जा?
पायो
बोल्न त पायो।
पाएँ पाएँ पाएँ, ठिक ठिक ठिक। उहाँबाट है केटा हो, लट्सअप छ है आज फेरि लट्सअप।
देखा न मेरो माल बाइक भन्ने देखा न, मेरो माल हो कि यो बाइक।
खै माल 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 त 360 अगाडि रहेछ नि त।
अनि
यसले फेरि बाइक हेरिरहेको छैन, 360 मात्रै हेरिरहेको छ क्या।
बाइक त अहिले देखाइहाल्छु नि, किन सर यसरी घुमाएर। खै उयो त्यो चाहिँ तपाईँको हो क्या? ठिक ठिक ठिक। कहाँ हो, पार्टीमै हो क्या?
ओ my God, hello के छ?
के छ, ठिक छ नि?
आज भ्लगमा म यस्तो सर र ए हानिन हो, सर र आउने भयो यार होइन?
अँ परेन अनि
हेरिरहेको हुन्छु मैले तिम्रो यार।
मैले नि देखेर परेन के?
साथी नि मिठो भाइरल भइसकेको छ यार।
अँ गरिसकेँ गरिसकेँ। तपाईँ मलाई अहिले बोलाएर अनि तपाईँ ढिलो आइदिने
म सुरुमा आएको,
मलाई 8 बजे बोलायो के, मैले थाहा पाएरै 10 बजे आएको।
आयो सर। मलाई नि 8 बजे बोला।
अघि फोन गरेर फोन उठाएन भन्छ, बिचतिर गएछ नि के भनेको त यहीँ रहेछ।
अब स्टार्ट हो, अब स्टार्ट हो।
स्टार्ट।
ठिक ठिक, ल जाम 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 भान्जा हामी पनि। ल दाइ कहाँ राखेको, कहाँ राखेको बाइक? ए ल हामी उता।
अब सके त्यो दाइ त मेरो जिम्मा हो कि सँगै हो।
ए
अनि चिनेर गीत सित हान्छ नि त, हजुर साथी पो हो।
आज सेक्युरिटी टाइट है, सेक्युरिटी टाइट। बाइक कहाँ राख्यो भन्ने कुरा हो।
स्कुटीको साइड हो।
ठिक, अब बज्न सक्दैन त टोलमा सिनमा आगो दन्काउँदै भन्ने हान्नु परेन आज। ल केटा हो, स्टार्ट भयो है हाम्रो चाहिँ राइड। कहाँ गइन्छ थाहा छैन, सर घुमाएर देखाइदेऊ न पछाडिसम्म चाहिँ। होइन न ल हान, ल हानिदेऊ।
है। लट्सअप छ केटाहरू, लट्सअप छ। अगाडि एउटा मैले बब्बाल आरएक्स हो कि कुन देखेको छु केटा हो, अहिले हेर्नुपर्छ। अहिले चाहिँ हामी माथि पुरै हाइवे हाइवे हिँडेर रमाइलो गर्नु। अब के गर्ने, राइड भ्लग यस्तै हो चिलमा। पछाडि पनि छ है। फुल डिसिप्लिन हो फेरि हामी चाहिँ लाइनमा। कडै हान्यो, कडै हान्यो केटाहरूले है, कडा हान्यो कडा।
डेन्जर आयो नि है।
ल ल ल जाम भान्जा भान्जा, मुभ मुभ मुभ।
अनि
लगाउनु परेन। अब हाम्रो चाहिँ यहाँ अताली है डेस्टिनेसन चाहिँ। चलबल हान्दै चलबल हान्दै केटा हो, चलबल हान्दै चितवनबाट, सिधै चितवनबाट है। यो भाइको चाहिँ भएन कि घोडा ढल्काउँदै आमामामामा चलबल छ नि। ल सब बाइक छ है आज चाहिँ। कतिवटा होला, 200 जति, 150 200 होला होइन। हामी चाहिँ यतापट्टि ओल्ड मोडलहरू, यहाँ सब क्लासिक इलेक्ट्रा के के छ है।
हेर्नु न,
अनि उयो चाहिँ हाम्रो नयाँ आएको, अहिले देखाउँछु म। सिधै चितवनबाट चलबल होइन आज चाहिँ है।
हेर्नु त यहाँ
ठिक छ ठिक छ।
राम्रो लाग्यो नि यो नि।
अहिलेको त बवाल आयो होला है, सुई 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 गएको
देखाउनु न यो पालि त्यो मान्छे ल्याङल्याङ गरेको अटोवालाले आएको आएको हेर्नु नि।
सिधै यहीँ भिड। डेस्टिनेसन चाहिँ हाम्रो अताली सब पुग्नु भइसक्यो है। यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिकै हुनु पऱ्यो। के हुन्छ यहाँ, लाइभ सोहरू हुन्छ होला, हेरौँ के के हुन्छ। के के हो भान्जा,
दामी पुरै गर्मी भएर पसिनै पसिना आएछ।
कि बाइक हेर्न जाने एकछिन?
बाइकहरू दामी दामी बाइक निकाल्नु।
जाम जाम त जाम, एक दुईवटा। अहिलेको आरएक्स चाहिँ बवाल लाग्यो मलाई चाहिँ है।
अँ आरसी किक पनि दामी होइन, कस्तो मिठो आउँछ।
मिठो
बिग्रिन्छ कि त्यो मेन प्रब्लम भनेको बिग्रिने हो।
के गर्नु त, पुरानो बाइक हो, अलिअलि त हुनै पऱ्यो नि।
आज हाने हो नि मेरो।
परेन अहिले भित्र नै गाउने होला नि।
ल परेन।
कपिराइट लाग्छ फेरि, आवाजै त्यस्तै छ।
के हो?
दर्शन दादा, तपाईँले हाम्रो भ्लगलाई एकदम माया गरिदिनु, सब्सक्राइब गरिदिनु।
दर्शन दर्शन। हात यति भयो भयो भयो, यो भ्लगहरू चाहिँ भयो है।
नआउनेलाई रिग्रेट भइरह होला। यतिको चाहिँ हुनु पऱ्यो क्या त।
भाइको भिडियो हान्छु भनेको बाइकको पुसेको पुसेछ।
दाइ
एडिट गरेर टल्काउँछु के, एडिट गरेर भयो भने टल्काउँछु म।
होइन क्या, माटै माटो भयो कि त्यही भएर
यस्तो यस्तो मान्छे राइड छ। कति बजी उठ्छ अरे? 11 बजी। अनि
सुतेकै 6 बजे हो दाइ, रातभर एसाइनमेन्ट गरेको। दोस्त केटाहरू फेल हुन्छ भनेर छोडेर सुतेको, के फेल हुने भनेर रातभर एसाइनमेन्ट हान्दै बसेको म।
आम्मामा फेल हुन्छ भनेर पो अरे अझ। यस्तो यस्तो त फेरि दादालाई एकदम परिरहेको हुन्छ है सबै सर्ट।
पर्छ, लुक त राम्रै हो।
हामी त बिङ्गो खान रेडी हो है। रोक न एकछिन भान्जा। आम्मामामा चमक्यो मुखमा। बिङ्गो पार्छस् नि दोस्त, पार्ने हो नि बिङ्गो।
पार्ने हो बिङ्गो, पारिदिने हो,
आम्मा कहाँ त अनि तै गैँडा जस्तो यो गैँडा लिएर के काम?
घर लिएर जाने हो, तान्ने हो।
ए ठिक ठिक ठिक।
लास्टको तिनवटा पिस है बिङ्गोको टिकट, लास्टको तिनवटा पिस।
लास्ट तिनवटा पिस है बिङ्गोको। भान्जा पानी नम्बर भन्छ, गोलो लाउँदै जाने हो, लाइन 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 हुनुपर्छ कि।
खेल्नै आउँदैन कि मलाई।
अब यहाँ कसरी खेल्छ मलाई पनि थाहा छैन, अब यहाँ अहिले भन्छ।
ल फोन हान्नु है पहिला उसलाई चाहिँ।
पुगेन हल्ला, हल्ला पुगेन।
धेरै धेरै धन्यवाद सम्पूर्णमा। म सञ्जय लोचन तमाङ, रोयल राइनो राइडर्स इस्ट चितवनको प्रेसिडेन्ट। आज हामी अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यसै गरी thank you for everyone attending DJR 2025 organized by Royal Rhino Riders. सम्पूर्णमा धेरै धेरै धन्यवाद। र कार्यक्रमको सुरुवातमा हामी राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। त्यसकारणले सम्पूर्ण मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू यथा स्थानमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साउन्ड सिस्टमलाई राष्ट्रिय
मुटुमा हात राख्ने पनि हुन्छ अब आफ्नो
पऱ्यो पऱ्यो।
आग्रह गर्न चाहन्छु।
राष्ट्रगानको लागि।
सम्पूर्ण मेरा राइडर्स दाजुभाइ दिदीबहिनीहरू नेसनल एन्थम बज्न गइरहेको छ, यथा स्थानमा उभिदिनु होला। 1 2 3। धेरै धेरै धन्यवाद सम्पूर्णमा। यसै गरी आजको यस DJR 2025 organized by Royal Rhino Riders and Royal Rhino Riders president जहाँ पनि हुनुहुन्छ उहाँबाट हात हल्लाएर सबैजनालाई रेस्पेक्ट साथ everyone big round applause and big hand clap for the Mr. Rhino Pritam Shrestha. जहाँ हुनुहुन्छ त्यहाँ हात हल्लाइदिनु होला।
कसैलाई थाहा छ इन्टरनेसनल मेन्स डे कहिले मनाइन्छ? कहिले? इन्टरनेसनल मेन्स डे भनेर कुनै पनि अफिसियल प्लेटफर्म नै अहिलेसम्म दर्ता भएको छैन। किन भन्दा हामी पुरुषहरूको स्वास्थ्यको बारेमा, मानसिक स्वास्थ्यको बारेमा स्पेसली धेरै अहिलेसम्म कतै पनि कुरा गरिएको, अर्गनाइज गरिएको थाहा भइरहेको छैन र अहिलेसम्म पुरुषको मानसिक स्वास्थ्यको लागि मात्रै केन्द्रित भएर गरिने एउटा अन्तर्राष्ट्रिय कार्यक्रम जुन डिस्टिङ्ग्विस्ड जेन्टलमेन राइड हो, यो मात्र अहिलेसम्म हाम्रो प्लेटफर्ममा भइरहेको छ र आजको दिनमा यहाँ मात्र नभइकन संसारका विभिन्न बिग सिटिजहरूमा लगायत नेपालमा काठमाडौँ, धरान, हेटौडा, चितवनमा पनि अर्गनाइज भइरहेको छ। र हामीले यसमा के जनाउन चाहन्छौँ भने हाम्रो पुरुषहरूमा एभरेज लाइफ स्प्यान भन्छौँ हामीले, जस्तो महिलाहरूको कम्पेरिजनमा पुरुषहरूको एभरेज लाइफ स्प्यान चाहिँ 6 वर्ष कम नै भइरहेको देखिन्छ तथ्याङ्कले। त्यसको कारणहरू विभिन्न हुनसक्छ। केही कारणहरू चाहिँ हामी धेरै नै रिस्क भएको जबहरूमा काम गर्ने भएर पनि हुनसक्छ भने एउटा बर्निङ इस्यु आजभोलिको हेल्थ रिकर्ड्सले के देखाउँछ भन्दा मेन्टल हेल्थ, यो जुन सुसाइडल टेन्डेन्सिजहरू, यो जुन सुसाइडल रेटहरूको कुरा गर्छौँ, सबैमा हेर्नुभयो भने मेल टु फिमेल रेसियो, पुरुषदेखि महिलाको रेसियोमा चाहिँ पुरुषहरू धेरै इन्भल्भ भएको देखिन्छन्। र यो विषयमा हामी सबैले पनि एकअर्काको स्वास्थ्यको, मानसिक स्वास्थ्यको स्पेसली कस्तो छ अवस्था भनेर ध्यान दिने र हिजोसम्म कोही व्यक्ति एकदमै चियरफुल थियो, आफ्नो डेली एक्टिभिटीमा एक्टिभ थियो, अचानक ऊ आफ्नो डे टु डे वर्क होस् चाहे डे टु डे एजुकेसन एक्टिभिटीमा एब्सेन्ट हुन थाल्यो, अथवा ऊ आफ्नो वर्कमा ध्यान नदिएर, आफ्नो लाइफस्टाइलमा ध्यान नदिएर, हिजोसम्म एकदमै हाइजेनिक, एकदम स्मार्ट व्यक्ति आज त्यति आफ्नो हाइजिनमा पनि ध्यान दिइरहेको छैन, अलिक कम बोल्न थालिरहेको छ। त्यस्तो छ भने सबैभन्दा पहिलो रोल चाहिँ हामी साथीभाइ जो नजिकका छौँ अथवा परिवार जो नजिकका छौँ उहाँहरूले ध्यान दिनुपर्छ यो विषयमा, न कि उहाँहरूले हस्पिटलमा आएर स्वास्थ्य सेवा खोज्ने कोसिस गर्नु हुँदैन। किन भन्दा उहाँको अवस्था डिप्रेसनले गर्दा हुनसक्छ र डिप्रेसन मात्र नभइकन अर्को स्वास्थ्यमा इस्यु भनेको एन्जाइटी इस्युज हो। हामी कतिपय साथीहरूले भन्छौँ ए यसको बानी चाहिँ एकदमै झर्किने बानी छ, रिसाइहाल्ने बानी छ, इरिटेटेड हुने बानी छ, त्यो पनि एउटा एन्जाइटीको लक्षण हो। र एन्जाइटीको लक्षणले गर्दा तपाईँले ओभर ड्रिङ्किङ गरिदिने, अल्कोहल एब्युज गर्ने अथवा स्मोकिङ धेरै गर्ने त्यस्तो कारणहरू पनि देखिन्छ। धेरै स्ट्रेस भयो स्मोकिङ गर्ने अथवा अल्कोहल युज गर्ने अथवा इभन ड्रगको लतमा लाग्ने है, त्यो सबै एउटा एन्जाइटीको कारणले गर्दा हुनसक्छ, डिप्रेसनको कारणले हुनसक्छ। त्यो भएर यदि हामी सर्कलमा, हाम्रो फ्यामिलीमा, हाम्रो सोसाइटीमा यदि त्यस्तो कोही तपाईँहरूले देख्नुहुन्छ भने फर्स्ट थिङ तपाईँहरूले हेल्प गर्न कसरी सक्नुहुन्छ भन्दा गएर बोलिदिनुहोस्, तपाईँलाई कस्तो छ, के छ, के कुराले सताइरहेको छ कि छैन। र तपाईँलाई लाग्यो उहाँलाई हेल्थ कन्सर्न छ भने नजिकैको स्वास्थ्य संस्थामा गएर कोही पनि फिजिसियन अथवा डक्टर अथवा मेडिकल अफिसर अथवा सकिन्छ भने साइकाट्रिस्टसँग भेटेर सल्लाह गरिदिनु होला। यति भन्दै म आजको डिस्टिङ्ग्विस जेन्टलम्यान राइड 2025मा सहभागी हुनुभएका सबै क्लबका साथीहरू, सबै राइडर्सहरूलाई धन्यवाद दिन चाहन्छु। म doctor Shashank Singh signing off. Thank you.
धेरै धेरै धन्यवाद डाक्टर शशाङ्कज्यूलाई। यसै गरी स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिङ्गोको लागि चाहिँ एभ्री टाइम रेडी है हेमन्त दाई।
जोरदार ताली
ए thank you दाई।
राइडर्सहरू, जोरदार ताली फर प्रकाश।
हजुर यो चाहिँ के हो दाई खासमा?
ओके, बियर चपको लागि
बिङ्गो अब नम्बर भन्छ,
लाइन मिल्ने हो?
अगाडि बारमा हेमन्त श्रेष्ठलाई सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिलाउने हो। Let's see के हुन्छ अब।
ढुक्क हो।
घर घर खान पऱ्यो है, को को इन्ट्रेस्टेड हुनुहुन्छ? पैसा लाग्दैन है, फेरि पैसा लाग्दैन, नसोध्नु, पैसा लाग्दैन। को कोलाई खानु होला जानु।
केमा के
ड्याङ ड्याङ। कम्पिटिसन त बहाना हो, बियर खाने चाहना हो, जानु है अगाडि।
ओए के हो हान्ने हो दाई कि तपाईँ खानुहुन्न?
दादा ठिक छ?
के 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 भन्ने
बियर कम्पिटिसन रे, पैसा फेरि पुग्दैन होला दाई, फेरि मैले खाइदिएँ भने अरूहरूलाई।
नखाने यार।
नाम लेख्न जानुहुन्छ कि बियर चक्कलाई?
जाने हो नि, जाने हो तिमी पनि जाम
जाने हो कि?
ओके ओके, हाम्रो 5 मिनटमा सुरु हुँदै गइरहेको छ है बियर चप।
जाम ल। तिमी र म
सबैजना को को इन्ट्रेस्टेड हुनुहुन्छ अगाडि बारमा हेमन्त श्रेष्ठलाई भेट्ने।
गयो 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 भाइ गयो, हान्यो हान्यो हान्यो।
राइडर हेमन्त श्रेष्ठ कुमार सागर जस्तो देखिनुहुन्छ उहाँलाई भेट्ने। रोशन गिरी,
यहीँ हो दाई, यहीँ हो।
निर्माण राणा मगर,
लभली है।
भीमसेन सेन, निश्चल छेत्री, सरिङ गुरुङ, विश्वास गुरुङ। यसै गरी 20 जनाको कम्पिटिसन हुनेछ। सास नफेरिकन स्वान्टे एकैचोटिमा मिल्न पर्नेछ।
अनि स्वाट्टै
फिज शुद्ध खान पर्नेछ है, फिज भयो भने डिस्क्वालिफाई हुन्छ, त्यो भएर याद गर्नु होला। मनिष
पाचक यसरी चाट्ने अनि ड्याम है एक सर्टमै। ए जडिया त सोझो भएको नलेख्नु नलेख्नु मनमा नै
मेरो नाम नलेख्नु,
ठिक छ केटाहरू रेडी है, रेडी है।
गिलास एक सर्टमा भने नलेख्नु नलेख्नु।
टप अफ हुँदैछ है, टप अफ हुँदैछ। 20 जना है कम्पिटिसनमा।
सुन्ने
बियर चक खेल्ने गाइजहरूलाई चाहिँ है उतापट्टि फर्केर खाने अनि यतापट्टि फर्केर बियर जसले डाउन भयो he will be the winner. र खुसीको कुरो पहिलाको हाम्रो अनडिफिटेड विनर पनि हुनुहुन्छ। कहाँ जानुभयो कुनी?
यो भाइ खतरा छ है तिमीहरूले। ओके, रेडी हो? सबैजना रेडी हो? केटा रेडी हो? नाम बोलाउने, कसको नाम चाहिँ सपोर्ट गर्ने है, नसर्काउने नि फेरि। रेडी हो? ओके, 1 2 3। मैले भने होइन, त्यो भाइ खतरा छ के। यो भाइले त बोतल हुन्छ त्यो ग्लासै घाँटीभित्र हाल्छ यार। यो भाइले त बोतल हुन्छ त्यो ग्लासै घाँटीभित्र हाल्छ यार।
ल
भाइको आम लाने न भाइलाई
ल कङ्ग्रेचुलेसन। राइट।
मान्छे हेर न मान्छे
होइन आमामामा
एकै सटमा
आफूले जित्यो नि त बाबा।
कति छिटो हान्यो, मुखमा हाल्ने चाहिँ ढक्क राखिसकेको थियो।
मेरो मामा हो कि ग्यापमै
योगेश भाइलाई
त्यो भाइ त
म हेरेको हेरे भएको छोड्नु नै।
जोरदार ताली। बियर सबको विनर हुन्छ योगेश।
ट्याक्कै छेउमा भएपछि त खाएको थियो राखेको थियो त होइन मैले।
अनि कति छिटो राखिदिएको यार, खै
दा हिजो प्र्याक्टिस गरेर राख्नु भयो क्या बाबाले।
तिमीले हेर यहाँ तिम्रो भिडियो
सपमा भएको छ दाहा भिन्टेज
कस्तो छिटो हानेको त्यो ब्रोले।
हेरेको।
योगेश भाइ।
अँ त नि
कहाँ भेटेछ? क्राउड खै, क्राउड खै, क्राउड।
म त्यहाँ ढक्क गरेँ अनि मैले त छोडिदिएँ।
यो के स्टिकरहरू
नपाउनेलाई बिल चाहिँ हालिदिँदा भन्ने के छ? स्कलले चाहिँ के गर्ने हो त? के छ गीत गाउने सित गाउने त होइन नि?
होइन, गाउँदिनँ, मलाई लाज लाग्छ यार।
ठिक ठिक। ल
के छ? Welcome to के भ्लग रे हाम्रो भ्लग।
हाम्रो भ्लग अहिलेसम्म थाहा छैन नाम।
बिर्सेँ मैले, हाम्रो भन्न आएको फेरि बिग्रेँ क्या फेरि।
हजुर के भन्नु?
मलाई भन्न आउँदैन, मलाई बुझ्न आउँदैन, मलाई आउँदैन भावनाका कुरा। चेतन भाइ
Everyone, come on, singing. मलाई भन्न
आउँदैन मलाई, आउँदैन मलाई, आउँदैन भावनाका कुरा मलाई भन्न आउँदैन मलाई।
सुनेन है। खोइ त जेन्टलम्यानको power. Come on. Together, let's sing it. मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
लभली है lovely.
Thank you everyone, धन्यवाद।
ताली पुगेन है ताली।
Well, hello everyone, नमस्ते सबैजनालाई। अनि म चाहिँ Prakash Bik, I am the vocalist from Devraj Band. First of all, thank you हाम्रो मन्दिप दाई अनि हाम्रो प्रितम दाई एन्ड then हाम्रो हेमन्त दाई। जहिले पनि हाम्रो जुन यो राइड हुन्छ जेन्टलम्यान राइड, अनि मलाई चाहिँ सम्झेर यसरी तपाईँहरू सँगमा बोलाइदिनु छ। Thank you दाई, thank you and everyone, thanks to whole member है त। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद फर इन्भाइटिङ है त।
केटाहरू पुरै छ है, आम्मामा कम त छ।
Thank you guys.
अनि यता पनि, यता पनि, यता पनि, यता पनि। लुक्स हेर्न लुक्स। अनि मारेको छ त यो लुक्सले। मैले फेरि हाम्रो डट फटलाई भेटिसकेँ, डट फट ग्याङ ग्याङ आम्मामा। अनि के हो मारेको छ त इन्स्टाग्राममा?
One more time, let's do louder. Are you guys ready?
हो
मेरो सिङ्गल मै गएर गाउने पालि आउँदैछ।
हाम्रो पालि चाहिँ मुसु मुसु हाँसी भन्ने गीत गाइदिनु।
ए गाउने हो
हाम्रो दाइले एकदम यसरी
गाउने नि दाइ म हो भने
त्यसै कसम
हाँसिदिनु भइरहेको छ कि। And then all
कसम हो, साँच्ची गाउने है दाइ।
कुन गीत नि?
Come on everyone.
कुन गीत? अब उदेशको व्यावेश थापाको गाउँछु म यहाँ।
आमामा अनि लुक्स त आमामा कसरी अहिले देखाउँछु है यसरी भनेर।
कसरी हान्छु कसरी यसरी देखाइन्छ।
ठिक ठिक। कमन मुसुवासी देऊ न लै लै मुसु मुसुवासी,
यो मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ। Come on everyone.
मुसु मुसुवासी देऊ न लै लै
मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयमा चिरिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयमा चिरिदेऊ।
यो मायालाई मारी हृदयलाई
मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे।
नसालु असरमा परे मिठा मिठा परे
बेहोस हुने हो कि यहाँ म आत्तिसके, बेहोस हुने हो कि आत्तिसके।
कि यहाँ म आत्तिसके
मुसु मुसु हाँसी।
देऊ न लै लै मुसु मुसु
Come on. Come on guys, everyone. Louder, come on. मुसु मुसु
आसी देऊ न लै लै मुसु मुसु आसी देऊ।
यो मायालाई मारिदे।
मारी
Come on. यो हृदयमा चिर। Come on, come on, everyone. यो मायालाई मारिदे, यो हृदयमा चिरिदे।
माहौल तातिँदैछ है।
मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै, मुसु मुसु हाँसी देऊ। 16 वर्षे उमेरमा मै पनि झुल्के हुँदो अहिले पो बुढो भएर। Come on, सबैजनाले है त। 16 वर्षे उमेरमा मै पनि झुल्के हुँदो अहिले पो बुढो भएर।
जाऊ जाऊ नाच्न जाऊ नाच्न जाऊ।
चौतारीमा पिपल झ्याम्मै झ्याम्मै,
बाबर तिमीसँग माया बस्छु
तिमीसँग माया बस्छु ठ्याम्मै ठ्याम्मै। हो कि होइन हो? गुराँसको यो लेख्यो माथि वनमा वनमा,
सँग माया बस्यो मनमा मनमा। Sing louder, come on, 16 वर्षे। Louder, louder, come on. Say, say, say. 16 वर्षे उमेर, मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। चौतारीमा बलपिपल झ्याम्मै झ्याम्मै, तिमीसँग माया बस्यो झ्याम्मै झ्याम्मै। गुराँस फुल्यो रे माथि मनमा धनमा, तिमीसँग माया बस्यो।
तल जानु पर्यो नि त, तल तल तल।
16 वर्षे। Louder.
पनि झिल्के हुँदो
अहिले पो बुढो 16 वर्षे उमेर। हात उठाएर यो चाहिँ straight फर्स्ट लाइन रो
बुझ्यौ? First line, second line, third line हुन्छ के?
एउटा लाइन पऱ्यो कि बिङ्गो।
है।
फेरि यत्रो छ अर्को पनि खै।
त्यसै गरी प्रत्येक टिकटमा है, प्रत्येक टिकटमा प्रत्येक 6वटा टिकट छ, प्रत्येक टिकटमा
रोस्पिन बुझ्यौ नि तिमीले हान्ने यहाँ आऊ, यहाँ आऊ।
First line, second line, third line.
प्रत्येक टिकटबाट पाउनुहुन्छ।
बिङ्गोको लागि रेडी है केटा,
त्यसै गरी स्ट्रेट सेकेन्ड लाइन रो, त्यसपछि सेकेन्ड लाइनको पनि सबै अङ्कहरू
रेडी हो? बिङ्गो
परिसकेको छ भने बिङ्गो भनेर उठ्न सक्नुहुन्छ है। पाँचवटा सक्नुभयो, दुईवटा भयो। अब तेस्रो स्ट्रेट थर्ड लाइन रो, तलको लाइन फर्स्ट लाइनको, सेकेन्ड लाइनको, थर्ड लाइनको होइन। अर्को चाहिँ हाउसफुल भन्ने हुन्छ। सबै नम्बरहरू टिकटमा भएको सबै नम्बरहरू पऱ्यो भने हाउसफुल। हाउसफुलको प्राइस रहेको छ 2000 अनि ग्रिन लिफमा स्न्याक्सको भाउचर, स्न्याक्सको है।
ठिक छ कि अब त
ग्रिन लिफ देख्नु भएन भने
ठिक छ।
यहाँ यसमा त 100
लाइन चोकमा छ, सिजी ल्यान्डमार्कबाट जस्ट अलिकति अगाडि
अनि मेरो, अनि म चाहिँ ए
बाटेर हामी सेयर
जानु भने ग्रिन लिफ देख्नुहुन्छ।
ए ठिक ठिक ठिक।
रोस्पिन फिक्स छ क्या हाम्रो त 2000 हजार हजार है।
त्यहाँको प्रोभाइडर हुनुहुन्छ मन्दिरमान श्रेष्ठ,
अनि 100 जाने हामी तिनजना
स्न्याक्स भाउचर लिँदै जाने।
ए दुईजनाले हजार हजार, म चाहिँ केही नै।
त्यसै गरी फर्स्ट रोमा
हजुरलाई हामी थप्छ
ए ठिक छ।
1000 रुपियाँ रहेको छ र स्न्याक्स भाउचर, सेकेन्ड
आयो नि त हजुरलाई
फर्स्ट लाइन पनि पारिदिउँ, सेकेन्ड लाइन पनि पारिदिउँ, थर्ड लाइन 5000 लिएर जाऊँ है, लिएर जाऊँ।
रोमा 1000 रुपियाँ स्न्याक्स भाउचर, थर्ड रोमा सबै मिल्यो भने 1000 रुपियाँ स्न्याक्स भाउचर र लास्टको छ, यो त सबैले बुझ्नै पर्छ है, फोर कर्नर भन्ने हुन्छ।
ल ल। ए फोर कर्नर भनेको चाहिँ भान्जा साइड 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 है।
यो फोर कर्नर भन्ने हुन्छ। यो फोर कर्नर भनेको चाहिँ फर्स्टको र लास्टको रोको कर्नरको नम्बरहरू है।
फेरि वहीँ पो हुने, यो पनि कर्नर हो फेरि। यो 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 यता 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 है,
अनि नम्बर छैन के गर्ने त?
अब यसरी हेर्दाखेरि यसमा हेर्नु त फर्स्ट लाइनमा नम्बर 5 छ है, त्यसपछि लास्टमा छैन नि,
यो हो नि त कर्नर। सब हेर खै मेरो। ए ठिक ठिक।
हामीसँग छ त मान्छेहरू नि
ए कमी छ।
त्यसको अगाडिपट्टि के छ नम्बर 74 छ मेरो
अनि
भन्नको लागि धेरै मान्छे हामीले किस्तामा राखेको छ
यहाँ। लास्टमा छैन भने त्योभन्दा अगाडिको
500 रुपियाँ दिने हो जित्यो नि।
5
है।
ठिक ठिक
फर्स्टको लाइन देख्नु भएको छ यहाँ, फर्स्टको
स्यालेरी वाइज हो क्या हामीले फेरि 5
ठिक ठिक।
एउटा 5। खै केटा खै यार उठेकै छैन यार, आफ्नो क्लबमा आउँदैन यार केटा यार, के हो यार तिमीहरू यार।
हेर्नु न सबजना बिङ्गो खान बसेको, खाने फेरि दादाले हो, चान्सै छैन अरूको।
ल
पर्यो पर्यो हामीलाई।
70 70
अनि दादाको फेरि यस्तो छ फेरि जलुवा तल।
मामा हेर्नु त यहाँ,
अनि
70 है।
यहाँ नम्बर हेर नि त, यहाँ तल 70
कहाँ त्यहाँ हुन्ला।
टिसेप्सी काउन्ट रहेको छ। टिसेप्सी काउन्टको मेम्बरहरूमा एकजना आइदिनु होला स्टेजमा।
सुरेशलाई हुनुपर्छ है।
हामीले खाने हामीले हो।
माइलस्टोन, where is
फिक्स
अनि
milestone?
Fix हो।
माइलस्टोनबाट पनि एकजना आइदिनु होला।
उडाउनु त
पार्टी अहिले हेर्नु
वेट अप।
हामीले लु उडाउने हो क्या हामीले। अर्पित भाइले कति खान मन छ दाइ खाँदै गर्नु न भने।
ल छ त
अनि सकिहाल्यो नि अब यति हो नि।
46 आइदियो नि त यार।
कति?
46 के
21 रे, 20 ए 1 2 21।
21 21 चाहियो भर्खर। 21 एक क्लिनिक डाक्टर साहबले माथि माथि
बिङ्गो भयो।
मजाले खोलेर दिनु त यार, नगर्नु त्यस्तो यार। ओके, सेकेन्ड लाइन प्याक भइसकेको छ।
ए सेकेन्ड लाइन रहेछ।
ओके, सेकेन्ड लाइन
बिङ्गो भनेर तर्सायो दाइले यार। सोहेल दाई, ओ सोहेल दाई,
नम्बर रहेको छ 5 28 37 69 70 है।
सोहेल दाई
ओके डन।
के छ? पर्छ त, पर्छ बिङ्गो।
वान ट्याप स्टार्ट हो।
सुवीर दाई कि जय, सुवीर दाई कि जय भन्नु कुरा।
राजन दाई पम्प हान्नु है, पम्प हान्नु अहिले।
होइन होइन दाइ, पम्प गर्नु चाहिँ पाइन्छ, पम्प गरेर सेट गरेर राख्नु चाहिँ पाइयो।
पम्प गर्न त
पहिला चाहिँ सेट गर्नु, पम्प गरेर सेट गर्नु अनि
अँ सेट हानिहाल्नु राजन दाई, एक सर्टमै हाम्रो स्टार्ट हुनु पर्यो।
पहिला नाम टिप्नु त।
अनि
स्टार्ट गर्नु भएन है अहिले चाहिँ, होइन स्टार्ट नगर्नु, एकैचोटि हो कि हामीले चाहिँ स्टार्टै गरेको छैन कि, मिलाएर मात्रै राखेको हो कि।
वान ट्याप स्टार्ट है, वान ट्याप स्टार्ट गर्न पाउन्न रे।
भाइ स्टार्ट गर्नु पाउन्न अहिले, त्यसरी हिट गऱ्यो भने त भाइ अनि हामीलाई त पछाडि छोडिदिइहाल्छ नि यार।
अनि पम्प हान्न पायो,
अनि बाइकहरू हो, हामी बसेर हान्नु पाइन्छ पाइन्न? मजाले
बसेर हान्नै पाइयो।
पावर पुग्दैन जस्तो दाइको उभिएर। के हो राजन दाई, पावर पुग्दैन जस्तो उभिएर दाइको पावर पुगेन जस्तो।
तर स्टार्ट गर्नु पाएन।
अँ भान्जा यहीँ आउन, यहाँ one tap start, one tap start बाहिर। अँ ल
सबै रेडी भएको? एकचोटि हेरौँ न।
ओए के हो ओए, अनि होइन होइन ल साथीको अब
म 1 2 3 स्टार्ट भन्छु अनि रेडी पम्प गरेर रेडी गर्नु भयो। रेडी हो? 1 2 1 3 स्टार्ट।
क्लच दाबेर हान्नु न पम्प। ए अब हाम्रो राजन दाईको पालि है। आम्मा
पऱ्यो।
ल अब है।
1 2 3 स्टार्ट।
ठिक छ ठिक छ, तर सेकेन्ड ढिलो भयो क्या हो।
ल ल ल म त रेडी छु।
ल एकछिन दाइ, 1 2 3 स्टार्ट भन्छु अनि 1 2 3 स्टार्ट।
ओए ल ठिक छ ठिक छ।
चाबी अफ थियो क्या?
आम्मा अब चाहिँ पऱ्यो एक्सआर है, हिट हुनु पर्यो है, एक्सआर हिट हुनु पर्यो।
ढुक्क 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 ल।
ढुक्क
3 स्टार्ट।
मजाले, बट आम्मामा आम्मामा भएन। कमन अबुई आना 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 अबुई
एकछिन है,
केही छैन केही छैन, ठिक छ।
पछाडि जाऊँ है। 1 2 3 स्टार्ट भनेपछि पम्प गरेर रेडी गर। रेडी हो? 1 2 3 स्टार्ट।
ला ए ल ल
बाइक अन नभए
मानेन मानेन।
ल अब है।
ल सोल्टी
अब यहाँ है स्ट्यान्डर्ड।
बिचरा हात
आम्मा
सोल्टी 1 2 3 अहिले भएन भन्छु पहिला अनि
ए बाँच्यो यो।
पम्प गर। 1 2 3 स्टार्ट।
ठिक छ ठिक छ है। पम्प हान न, पम्प हान, पम्प हान अहिले। अँ पम्प हान, पम्प हान्नुपर्छ कि। अँ ल एकै सर्टमा एकै सर्टमा एकै सर्टमा।
मेरो पालि हो। चाबी ल्या, चाबी चाबी अन छ।
ल
मिडियालाई मिडिया।
1 2 3 स्टार्ट भन्छु अनि
ल रेडी।
ल टाइम लाग्छ है। ओइ छोटा स्टार तैँले जित्दैन भने तैँले पिटाइहाल्छस्।
1 3 स्टार्ट।
अनि
ए ल ल ल pass pass pass. ल अर्को अर्को अर्को।
Pass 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 pass.
1973।
1973 अब है।
1 2 3 स्टार्ट भन्छु अनि 1 2 3 स्टार्ट।
अनि ला बसन्ती के भयो बसन्तीलाई?
स्टार्ट भनेपछि बल्ल हान है। 1 2 3 स्टार्ट।
ओए आफ्नो बाइक आफैले हान्नुपर्छ रे त्यहाँ।
यो यसकै बाइक हो।
बिलबुक मेरो नाममा छ होइन।
यो एकछिन हामी सल्लाह गर्नु आफ्नो बाइक आफै हान्ने कुरा छ।
आफ्नो बाइक आफैले हान्नुपर्छ रे, आफ्नो बाइक आफैले हान्नुपर्छ रे।
ओए कहाँ रुक्सान हान ल।
ल ल ढाका टोपी लाएर दाइ।
यो त वन मन्त्री जस्तो हो।
अनि
1 2 3 स्टार्ट भनेपछि बल्ल हाल्नु है ल। 1 2 3 स्टार्ट।
ओए
सेम हान्दिएर।
परेन
यो बाइक र यो बाइक चाहिँ बराबर भयो।
हो र
दुईजना भाइ, दुईजना
सँगै भाइ हान्नुपर्छ है।
मोटे हेरे
पम्प हान, पम्प हान, पम्प हान,
रोक्नु पहिला यता अनि
पम्प हान्नु भन्छ।
पम्प हान, पम्प हान।
खानै हुन्न कि, खानै हुन्न कि। रेडी हो? 1 2 3 स्टार्ट।
ला अनि
1
चान्स है।
स्टार्ट।
अनि
अघि भन्दा चाँडो भयो।
यो चुनावको विजेता हाम्रो मन्त्रीज्यू
ल, सबसे पुरानो पनि यही, सबसे राम्रो पनि यही।
अनि बिस्ट बिस्ट।
ल भिन्टेज ग्लोरी, ल भिन्टेज ग्लोरी।
आम्मामा केटाहरूले फेरि यस्तो छ है। अनि तर केटाहरूले मोडिफिकेसन चाहिँ हाने है। अनि कहाँ सक्नु। अर्पित म निस्केँ अब, जाम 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 भान्जा, उता राख्यो यार। अनि हिमालयन जाम जाम जाम। बबाल बबाल हाने हो केटाहरूले।
आहा गइसक्यो होला।
हाम्रो यो के हो? श्री 5 डिसेप्टिकन कहाँ? अनि केटाहरूले मारेको छैन त। अनि आम्मामा केटाहरूले के गरेको यस्तो?
यो भिन्टेज हो,
आजै निकालेको हो क्या हो? ए डा भिन्टेजबाट हो?
भिन्टेज र
ल ल ठिक ठिक ठिक।
हजुरको देखाउनु न हजुरको
हाम्रो त सिम्पल हो भान्जा,
तर माल चाहिँ माल हो नि त फेरि खतरनाक।
हाम्रो त सिम्पल केही छैन। हाम्रो त एउटा सिट हो, श्री 5 गोलीमान्डु सब हो। फेरि चमेरो ग्याङदेखि लिएर मेरो बाइक.com सम्म हो फेरि म त। अनि केटाहरूले आम्मामा हजुर दाइ ल दाइ ल, म त फेरि मेरो बाइक.कमदेखि लिएर चमेरो ग्याङसँग हो कि 81 ग्याङसम्म सब हो फेरि म त। यस्तै के छ अब, दादा सबैसँग मिल्छ, माया छ सबलाई है। अनि अलिकति बचेर हिँडौँ है केटाहरू, के गर्नु दा मामाहरूले च्याप च्याप छ, अलिकति त बच्नै पर्यो हामी पनि। आजको राइड चाहिँ जे होस् मजा आयो, फर्स्ट टाइम हिँडेको अहिलेसम्म यस्तो राइडमा म देख्न देख्थेँ। के हो भन्दा रमाइलो भयो नि।
कपाल
अब बिङ्गो त हाम्रो खुलित हो, बिङ्गो
पेपर देखाइदिनु पेपर देखाइदिनु न। दुईवटा दुईवटाले नपरेको के।
हो भान्जा। पर्न त दामी पर आम्मामा, त्यहाँ पनि दुइटा,
यहाँ दुईवटा, एक दुईवटा, यहाँ एक दुई चारवटा, तिनवटा
तल पनि चार तिनवटा। आम्मामा पर्न त हामीलाई
छ त। तर
खुलित भयो होइन। ल जाऊँ ल, खाना पनि खाएन केटा हो। कति बज्यो यार? 1:30 भयो होला है,
हेरौँ न टाइम
1:30 त भयो।
1:40।
ल केटा हो यस्तै हो भ्लग भन्ने कुरा, अब रमाइलो गर्दै गरौँला होइन। हो आयो अर्को भिन्टेज।
ओए मोटे हामी जानु लाग्यो है, त्यहीँ बस्ने हो? कहाँ हुन्छ सर?
ल ल हामी निस्क्यो है। तर खतरा भनेको चाहिँ हाम्रो फेरि हिरो हन्डाहरू है।
मोटे ओए माथि।
हजुर घर जान लाग्यो? अह खाना खाएन के?
ओए फोन हाने।
ल ल केटा हो, आजको भ्लग चाहिँ यही हो, राइड होइन, डिजिआर।
के गर्नु, क्यान्सरको पेसेन्टको लागि राइड हो कि खै के हो, मलाई पनि त्यस्तो त थाहा छैन।
परेर नपरेको।
म त फर्स्ट टाइम हिँडेको हो यस्तो राइडमा। अब चितवनबाट पनि छ, हामी सानो चलपल हान्ने दाजुभाइहरू भाइहरू, अनि आज त राम्रै चलपल हान्ने नि होइन भान्जा।
चितवनमा आज हल्का शीतल छ हिजोभन्दा। परेन त।
अनि यस्तै माया गरिदिइराख्नु, भ्लग राम्रो लागेमा लाइक सेयर सब्सक्राइब है, सबलाई माया छ है दाइको तर्फबाट। See you in guys next vlog, peace. भान्जा फेरि डराइहाल्छ कि मैले बाइक चलाउनु बित्तिकै।
ल है, मुभी डर हुनुपर्छ र।
ल guys, see you in next vlog. अब घुमाउँछु स्या।